माइतीघर, माइतीघर, माइतीघर। यति बेला दशैंमा धमाकेदार अर्ग्यानिक फिल्म आउँदैछ माइतीघर र यो चलचित्रको ट्रेलर आइसकेको छ युट्युबमा। युट्युबमा ट्रेलर आएसँगै यसले तहल्का पिट्न सुरु गरिसकेको छ। भ्यू पनि बवाल आइरहेको छ र अब यसले फुलपातीको दिनमा राँको बाल्छ, आगो बाल्छ भन्ने यहाँ सम्भावनाका ढोकाहरू खुलिसकेका छन्। कस्तो छ त यो चलचित्रको ट्रेलर? के बलिदानसँग भिड्न सक्ने खालको ट्रेलर छ? के हरिबहादुरको जुत्तासँग भिड्न सक्ने खालको ट्रेलर छ अथवा छैन? बवाल छ अथवा छैन? प्रकाश सपुत, धीरज मगर, उपासना सिंह ठकुरी लगायतका कलाकारहरू भएको यो फिल्मले आगो बाल्न सक्ला अथवा नसक्ला, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। दुधको दुध पानीको पानी रिभ्यू भिडियो तपाईँहरूलाई यस भिडियो मार्फत दिन गइरहेको छु। नमस्कार, it's me Mandakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा चर्चा गरौँ चलचित्र माइतीघरको यो ट्रेलरमा देखिएका राम्रा पक्षहरू के के छन्। यो चलचित्रको ट्रेलरलाई एउटा वाक्यमा भन्नुपर्दा this is an outstanding trailer भनेर भन्न सकिन्छ, किनभने हरेक कुराको मिक्सअप भएको ट्रेलर देखिएको छ। केवल लभ स्टोरी होइन, कल्चर, त्यसपछि यता कमेडी, त्यसपछि रोमान्स, सोसियल इस्युजहरू यताउता सबै कुराहरूलाई मिक्सअप गरिएको एउटा फुल प्याक मुभी बन्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। एक नम्बरमा यसको सबैभन्दा बवाल पोइन्ट भनेको यो चलचित्रभित्रको कन्टेन्ट एकदमै बवाल देखिएको छ। विशेष गरी माइती घर भन्ने एउटा यो टाइटलबाटै थाहा हुन्छ कि छोरीको लागि आफ्नो जन्म दिने घर के हो? माइती घर। जन्म दिने बाआमाको घर के हो? माइती घर। भनेपछि त्यो घरमा दुईटा सुन्दर छोरीहरू छन्, जुन सुन्दर छोरीहरू स्वर्गबाट झरेका अप्सरा जस्ता छन् भन्ने कुरा छ। अब ती छोरीहरूको विवाह कोसँग हुन्छ त? त्यो विवाह गर्ने क्रममा के के उतार चढाव आउँछन्, उनीहरूको प्रेम कोसँग हुन्छ, विवाह कोसँग हुन्छ, यावत कुराहरूको मिक्सअप मुभी देखिएको छ। ट्रेलरको सुरुवातमै माग्ने बुढाले स्वर्गबाट झरेका अप्सराहरू जस्तो सुन्दर एउटा गाउँमा रहेका माइती घरमा रहेका दुईटा युवतीको प्रशंसा गरेर ट्रेलरको सुरु हुन्छ। त्यसपछि दुईजना युवतीहरू देख्न सकिन्छ जसलाई एकदमै सुन्दर तरिकाले प्रस्तुत गरिएको छ। गीतमा पनि हामीले देखेका थियौँ, माइती घर बोलको गीतमा दुईटा हिरोइनहरू मिठो डान्स गरेका थिए। ती हिरोइनहरू यो चलचित्रभित्रको मुख्य पात्र देखिएका छन्। विशेष गरी उपासना सिंह ठकुरी चाहिँ यो चलचित्रभित्र मुख्य रोलमा छिन् भन्ने कुरा प्रष्ट मात्रामा देखिएको छ। त्यसपछि हिरोहरूको इन्ट्री हुन्छ। हिरोहरूमा धीरज मगर लाउरे छन्, विशेष गरी ब्रुनाईको लाउरे अरे होइन, ब्रुनाईको लाउरे, ओ हो हो हो, लाउरेले अब कसलाई कसलाई बिहे गर्छ त? उपासना सिंह ठकुरीलाई होइन, उसले बिहे गर्न आँटेको छ, माग्न पनि गएको छ। तर यहाँनिर ट्विस्ट एउटा के छ भन्दाखेरि चाहिँ उपासना सिंह ठकुरीको फेरि प्रेम लभ अर्कैसँग परेको देखिएको छ, यानि कि प्रकाश सपुतसँग परेको छ। पुरै रोटीमा मायाको त्यो आकार देख्न सकिन्छ। एकदमै दुईजना एकअर्कालाई एकदमै ट्रु लभ गरेका छन्। कस्तो लभ अरे? True love. तर यो ट्रु लभमा अब धीरज मगर बाधा बनेर आइसकेका छन्। परिवारले भने धीरज मगरलाई विवाह गर्न दिने जस्तो कुरो देखिएको छ, तर उपासना सिंह ठकुरीको भने यता प्रकाश सपुतसँग प्रेम परेको देखिएको छ। अब यो त्रिकोणात्मक प्रेम प्रसङ्गभित्र के होला त? कसले कसलाई पाउला, कसले कसलाई छोड्ला, यहाँनिर यही विषयमा मुख्य कथावस्तु घुमेको जस्तो देखिएको छ। एउटा बाबाले, पिताले आफ्नो छोरीहरूलाई कतिसम्म प्रेम गर्छ, प्रगाढ प्रेम आफ्नो छोरीहरूको लागि कतिसम्म उसले सोचेको हुन्छ र एउटा युवा अवस्थामा चाहिँ मान्छे प्रेम विवाहको विषयमा कसरी डिसिजन गर्न नसक्ने मोडमा पुग्छ र यसले कस्ता कस्ता समस्याहरू उत्पन्न गर्छ भन्ने कुरालाई एकदमै मजाले अर्ग्यानिक तरिकाले देखाइएको छ भन्ने प्रष्ट मात्रामा देखिएको छ। लाउरेले पनि विवाह गरेरै छोड्ने जसरी पनि भन्ने कुरा छ। यता प्रकाश सपुतले पनि अब आफ्नो प्रेमिकालाई विवाह गर्ने नै कुरो देखिएको छ। अब कसको विवाह हुन्छ त? यही मुख्य कथावस्तु हो जस्तो देखिएको छ चलचित्रको। यहाँभित्र माग्ने बुढा विशेष गरी लमी, अलिकति पुजारी, दुईटा पात्रलाई चाहिँ मिलाउने अलि चतुर टाइपको रोलमा देखिएका छन् माग्ने बुढा। हुन त उनी प्रायः यस्तै चतुर टाइपको रोलमा हुन्छन् र कमेडी पनि खुब गरेको देख्न सकिन्छ। बुढी कन्या बस्नुभन्दा एउटा केटो छान्नु, राम्रो केटो चाहियो भने हामीलाई मिसकल हान्नु भनेर पुरा डाइलग पनि हानिरहेको देख्न सकिन्छ। कहिले उनी पुजारी बनेका छन्, कहिले उनी पुरै बाबा शम्भु साधु बनेका छन्, कहिले उनी फेरि लमी बनेका छन्। अनेक अवतार देखिएको छ माग्ने बुढाको। उनको कमेडीले यो चलचित्रलाई सुनमाथि सुगन्ध दिने पक्का देखिएको छ। सिनेमाटोग्राफी पनि एकदमै धमाका छ। त्यो भिजुअल्सहरूलाई हेर्दा नै एउटा फिल हुन्छ कि वाओ, क्वालिटी एकदमै राम्रो क्वालिटीको क्यामेराले खिचेको छ। एडिटिङ, कलर ग्रेडिङ होइन, सिनेमेटोग्राफीमा निकै नै मेहनत गरिएको देखिएको छ चलचित्रभित्र। अभिनयको पाटोलाई हेर्ने हो भने पनि धीरज मगरको अभिनय पनि अझै पहिलाको भन्दा पनि यता खुस्मा फिल्मको भन्दा पनि अझै जबरजस्त भएको हो कि भन्ने देखिएको छ। प्रकाश सपुतको पनि एकदमै निखारिएको अभिनय देखिएको छ। अब यो फिल्मभित्र त सायद जातपातको कुरा त छैन होला, हुन पनि सक्छ, तर पनि विशेष गरी यो चलचित्रभित्र चाहिँ तामाङ संस्कृतिलाई देखाइएको छ। तामाङ संस्कृति, नेपाली समाजभित्र विभिन्न जातका मान्छेहरू एकै ठाउँमा मिलेर बस्छन्। यो नेपालको समाजको सुन्दरता हो। यो सुन्दरतालाई प्रष्ट मात्रामा देखाइएको छ जस्तो लाग्छ र विशेष गरी यता तामाङ संस्कृतिलाई बढी फोकस गरिएको छ। तामाङ परिवारकी हुन्छन् उपासना सिंह ठकुरी। यो चलचित्रभित्र कलाकार धीरज मगर भइहाले, उपासना सिंह ठकुरी, प्रकाश सपुत होइन, त्यसै गरी बुद्धि तामाङ, शिशिर वाङदेल, श्यामा श्री शेर्पा, रजनी गुरुङ लगायतका कलाकारहरू रहेका छन्। डाइरेक्टर मिलन तामाङ रहेका छन् भने रोहित अधिकारीको ब्यानरमा यो चलचित्र बनेको छ। त्यही कारणले गर्दा नै रोहित अधिकारी र यता सन्तोष सेन बीचको लफडा त परिरहेको थियो। माइती घर सकाउने खेल खेलेका छन् अरे सन्तोष सेनले भन्दै रोहित अधिकारीले आरोप लगाएका थिए। फेरि सन्तोष सेनले फेरि होइन, रोहित अधिकारीले नै सन्तोष सेनलाई बदनाम गराउनको लागि यो सब खेल खेलेका हुन् अरे भन्ने टाइपको कुराहरू आएको थियो। खैर जेसुकै होस्, अरे जेसुकै होस्, तर दुइटै फिल्मको हाइप राम्रो भइरहेको छ। यता माइती घरले पनि निकै राम्रो प्रशंसा पाइरहेको छ। यो ट्रेलरले साँच्चै नै एउटा देखाएको छ कि माइतीघर फिल्म यति बेलाको अर्ग्यानिक मुभी मध्येको एकदमै बेस्ट क्वालिटीको, बेस्ट कन्टेन्ट भएको मुभी बन्ने देखिएको छ। चलचित्रको ट्रेलरमा हामीले देख्न सक्छौँ कि एक्सन पनि छ अलिकति। धीरज मगर र प्रकाश सपुतको पुरो फाइट पनि परेको देखिएको छ। भगाएर लगेको अवस्था पनि छ, विवाहमा आएको समस्याहरू पनि छ। बुद्धि तामाङले त खुकुरी लिएर चाहिँ हुन्छ नि आफ्नो छोरीको लभरलाई काट्नै हिँडेको पनि देखिएको छ। त्यसपछि यता शिशिर वाङदेलले भोटेको छोराले बाहुनको श्राद्ध गर्छ भन्ने टाइपले यस्तो पनि देखिएको छ। धेरै कुराहरूको मिक्सअप, कमेडी पनि भरपुर, त्यसपछि सोसियल ड्रामा पनि भरपुर, रोमान्स पनि भरपुर, सबै कुरा भरपुर भएको फिल्म माइतीघर साँच्चै नै यति बेला दसैँमा दसैँ आए जस्तो बनाउँछ माहौललाई भन्ने कुरा प्रष्ट मात्रामा देखिएको छ। तपाईँहरूलाई कस्तो लाग्यो त यसको ट्रेलर? मलाई त बवाल लाग्यो, तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। भिडन्त त कडै हुने भयो, किनभने कन्टेन्ट मिठो आएको छ माइतीघरको पनि। अब बलिदानको कस्तो आउँछ आज आउँदैछ, हामी त्यसको फेरि रिभ्यू तपाईँलाई दिने नै छौँ। जे होस्, हाम्रो शुभकामना के हो भने सबै नेपाली फिल्मले राम्रो गरून्, माइतीघरले पनि राम्रो गरोस्, बलिदानले पनि आगो राँको तहल्का सुनामी ल्याओस्, सबै चलचित्रले कमाओस्। यसपालिको दसैँ एउटा भिडन्त होइन, उत्सवको रूपमा जाओस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कतिको फ्यान हुनुहुन्छ प्रकाश सपुत, धीरज मगर, उपासना सिंह ठकुरी लगायत कलाकारहरूको कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ असोजको 13 गते यानि कि फुलपातीको दिनमा कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time. Bye bye.